जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी नयाँ नेपाल ख्रिस्टीय मण्डली काठमाडौँमा छौँ। यहाँ हुनुहुन्छ यो मण्डलीका एल्डरज्यू रामप्रसाद न्यौपाने। उहाँ चाहिँ नयाँ शक्ति नयाँ नेपालको अभियन्ता हुनुहुन्छ। उहाँसित आज हामी यो सुबास सुब्बाको पक्राउबारे विशेष केन्द्रित रहेर हामी छोटो इन्टरभ्यू लिन गइरहेका छौँ। रामप्रसाद सर, जय मसीह।
जय मसीह, नमस्कार।
सर, अहिले यो सुबास सुब्बाजी पक्राउ पर्नुभएको अस्तिदेखि लगभग एक हप्ताभन्दा बढी भयो होइन, यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
विशेष गरी यो घटना हामीले तिनवटा कोणबाट यसलाई विश्लेषण गर्न सक्छौँ। किनभने पहिलो कुरा त अहिले यो चर्चा परिचर्चामा आएको यो कोरोना सङ्क्रमणको विषयमा उहाँले जुन किसिमले आफ्ना आवाजहरू बुलन्द गर्नुभएको छ र राज्यलाई सतर्क गराउने कुरादेखि लिएर हस्पिटल लगायत कुनै ठाउँमा पनि अङ्ग प्रत्यङ्गहरूमाथि हुने चाहिँ त्यस्ता खालका चलखेलहरूको गतिविधि नबढोस् र चाहिँ कोरोना सङ्क्रमणको विषयमा पनि धेरैले चाहिँ आतङ्क फैलाउने गरिकन त्यस्तो प्रचार गर्नु हुँदैन लगायतका चाहिँ जो विषयमा आफ्नो आवाज उहाँले प्रस्तुत गर्नुभयो त्यसैको विषयलाई लिएर चाहिँ उहाँलाई अफवाह फैलाइयो भन्ने आरोपलाई जुन किसिमको राज्यले पूर्वाग्रही ढङ्गले लिएर चाहिँ एउटा जातीय विभेद र धार्मिक विभेददेखि लिएर उहाँले गरेका असल कार्यदेखि हस्तक्षेपको निम्ति पनि यो चाहिँ पक्राउको कार्य अगाडि बढाएको भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर। अनि अब हजुरले भन्नुभयो कि पास्टर सुबास सुब्बा यो जातीय विभेद र के अरे धार्मिक विभेदको शिकार हुनुभयो भन्नुभयो होइन, तर अब साँच्चीकै उहाँ जातीय विभेद र धार्मिक विभेदको शिकार भएको भए त इसाई समुदायले पनि उहाँको पक्षमा ठुलो समर्थन गर्नुपर्ने अहिले मौन देखिन्छ नि, यो बारे के छ त तपाईँको धारणा?
धार्मिक विभेद होइन, यो पछिल्लो समय राज्यले अलिकति जुन कडा कदम लिइराखेको छ त्यो कडा कदम लिइराखेको अवस्थामा पनि हामीले पनि त्यसरी आवाज उठाउँदाखेरि पनि हामी पनि त्यो पक्राउको शिकार हुन सक्छौँ भन्ने एउटा त्रास त्यो हुनसक्छ।
डर।
अर्को डर, अर्को कुरो के पनि हुनसक्छ भने जसरी यो अहिले कोरोना सङ्क्रमणको विषयमा उहाँले जुन विषयलाई लिएर उहाँले बोल्नुभएको छ यो उसको व्यक्तिगत मामिला भनेर अलिकति पन्छिने तरिकाले पनि त्यो आवाज नउठाइएको हो कि हाम्रा समुदायका यी सङ्घ महासङ्घहरूबाट भन्ने कुरा चाहिँ यसरी बुझ्न सकिन्छ।
हजुर। अनि भनेपछि सरकार पुरैको पुरै अल्पसङ्ख्यकप्रति एक किसिमको यो कम्युनिस्ट सरकार पेल्नै ल्याउन खोजेको हो कि के हो? तपाईँलाई के आभास हुन्छ?
होइन, हो, यो कुरा तपाईँले साँचो भन्नुभयो। यो हामीले हेर्ने हो भने मलाई त कहिलेकाहीँ कस्तो एउटा भान हुन्छ भने यो जङ्गबहादुरको शासनको चाहिँ एउटा त्यस्तो प्रारूप फेरि पनि देखा पर्दैछ कि भन्ने कुरा एउटा सबै मान्छेहरूले त्यो अनुभव गरिराखेका छन्। किनभने जसरी मान्छेहरूका आवाजहरू जसरी उठ्नुपर्छ अथवा आफ्ना जिज्ञासाहरू मान्छेले राख्न पाउनुपर्छ, यो लोकतान्त्रिक व्यवस्था हो। लोकतान्त्रिक व्यवस्थामा मान्छेले आफ्ना आवाजहरूलाई बुलन्द गर्नु स्वाभाविकै हो। तर पनि ती आवाज उठाउनेहरूप्रति प्रभावकारी ढङ्गले चाहिँ जसरी हुन्छ हस्तक्षेप गरेर पेलेर भए पनि त्यो आवाजलाई प्रतिबन्ध लगाउने, मान्छेहरूका चाहिँ एउटा चाहनालाई, मान्छेहरूका चाहिँ अधिकारलाई चाहिँ एउटा हस्तक्षेप गर्ने नियतले नै यी गतिविधिहरू बढाइएको भन्ने कुराहरू त्यसरी बुझ्न सकिन्छ।
हजुर। अनि जुन कुरा सुभाष सुब्बाजीले भन्नुभएको छ त्यो भनेको ठ्याक्कै त्यस्तै कुराहरू प्रेम कैदी लगायत थुप्रै मान्छेले भनेका छन्। चर्चित पत्रकारदेखि लिएर अभियन्तादेखि लिएर नेता विभिन्न कार्यकर्ताले यो कुरा अहिले पनि फेसबुकमा युट्युबमा छ्यापछ्याप्ती हामी भेट्छौँ प्रमाणको रूपमा। तर किन सुबास सुब्बालाई नै पक्रियो भन्दाखेरि तपाईँले भन्नुभयो कि उहाँ जातीय र के अरे धार्मिक विभेदको शिकार हुनुभयो र अरू व्यक्ति पक्राउ पर्ने नपर्ने कस्तो सम्भावना देख्नुहुन्छ?
होइन, यो कुरामा त पहिलो कुरा नजिकबाट हाम्रो डाक्टर सुभाष सुब्बालाई मन नपराउने केही स्वास्थ्य कर्मीहरूको केही माफिया अन्तर्गतको केही गिरोहहरू छ, उहाँलाई नरुचाउने, उहाँको सेवालाई, उहाँको भूमिकालाई, उहाँको जनता सामु चाहिँ आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्ने विषयलाई मन नपराउने ती व्यक्तिहरूको रिसैबाट पनि त्यो एउटा अफवाह फैलायो र हामीलाई काम गर्न असहज भयो भनेर उहाँलाई प्रभावकारी ढङ्गले चाहिँ एउटा झुटा आरोपहरू लगाएर चाहिँ एउटा पक्राउको जाल षड्यन्त्र गरिएको छ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरो के हो भने उहाँ एउटा सामाजिक अभियन्ता र सामाजिक सेवा भएको कारणले थुप्रै उहाँले सेवाका काम गर्नुभएको छ। जस्तै एउटा उहाँलाई प्राकृतिक डाक्टर पनि हुनुहुन्छ। सेवाको कामले हेर्ने हो भने लकडाउनको समयमा रोडमा रहेका चाहिँ अथवा चाहिँ
हजारौँ मान्छेलाई उहाँले चामल दाल तेल बाँड्नुभयो नि।
दालदेखि लिएर त्यति मात्र होइन, ट्राफिक सेवामा रहेका सेना पुलिसहरूलाई पनि उहाँले के गर्नुभएको छ, सेनिटाइजर मास्क वितरण गर्नेदेखि लिएर चिसो फ्यान्टाहरू अथवा खुवाउने कामहरू पनि उहाँले त्यो गर्नुभयो।
हजुर, खुवाउने काम गर्नुभयो।
ती सबै असल कामहरूप्रति मन नपराउने अथवा चाहिँ यसले राम्रो काम गर्दै गयो भने हामी पछि पर्छौँ भन्ने त्रासले पनि प्रभावकारी ढङ्गले चाहिँ एउटा त्यो उहाँको सेवालाई मन नपराउनेहरू। अर्को कुरा क्रिस्चियन समुदायप्रतिको, उहाँ क्रिस्चियन पनि हो, क्रिस्चियन समुदायप्रति चाहिँ मन नपराउने केही क्रिस्चियन विरोधीहरू। अर्को कुरा अहिले पछिल्लो समय चाहिँ यो मङ्गोल समुदायहरूले, मङ्गोलियन समुदायहरूले के गरेका छन् भने आफ्नो अधिकारप्रति राज्यले हस्तक्षेप गर्यो भन्ने विषयलाई आवाज उठाइराखेको कारणले उहाँ पनि एउटा लिम्बू को छोरा भएको कारणले गर्दाखेरि त्यो मङ्गोलियनको अहिले पछिल्लो समयको आवाजको विषयलाई लिएर पनि उहाँलाई चाहिँ त्यसरी एउटा षड्यन्त्रपूर्ण ढङ्गले उहाँलाई पक्राउ गरिएको हो कि भन्ने कुरा अनुमान गर्न सकिन्छ।
हामीले सुनेको सर उहाँ चाहिँ बिना पक्राउ पुर्जी पक्राउमा पर्नु हो भनेर भन्दैछन् होइन कति मिडियाले, यो बारे के छ तपाईँलाई जानकारी?
अनि यो पुर्जीको कुरा भन्दा पनि यो मुख्य कुरा के छ भने मैले अघि भनिहालेँ, यो एक नम्बर प्रभावकारी छ। यो राजनीतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले एकदमै प्रभावकारी हो। उहाँलाई प्रभावकारी ढङ्गले नै उहाँको यो यसले अलिकति यो बढी राम्रो काम गर्ने मान्छे, अलिक क्रिस्चियन समाजको मान्छे पनि, र यसले चाहिँ अलिक बढी कामहरू गर्यो भने र हाम्रा कामहरू पनि अलिकति हामीले गरेका कामहरूप्रति पनि केही असर पार्छ, यो आफू नै हाइलाइट हुन्छ भन्ने हिसाबले उहाँलाई मत्थर पार्नको लागि अथवा त्यस्तै ट्यालेन्ट अगुवाहरूलाई अथवा ट्यालेन्ट त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर अरूहरूलाई चाहिँ मत्थर पार्नको निम्ति पनि यो एउटा षड्यन्त्र हो कि भन्ने कुरा बुझ्न सकिन्छ।
अनि हामीले उहाँको एउटा इन्टरभ्यू देख्दै थियौँ, उहाँले एउटा पत्रकार सम्मेलन गरेर कोरोनाको भ्याक्सिन समेत पत्ता लागेको कुरा होइन, त्यही केसमा अस्ति एकजना हाम्रो दिल्लीराम खनालले भन्दै हुनुहुन्थ्यो, उहाँले कोरोनाको भ्याक्सिन पत्ता लागेको कारण अब यो सरकारलाई मन नपरेर उहाँलाई चाहिँ माथिबाटै गृह मन्त्रालयबाटै दबाब दिएर झुटो मुद्दा लाउन खोजेको हो भनेर भन्दै हुनुहुन्थ्यो। यो कुरामा कति सत्यता छ त?
होइन, मैले अघि यो विषयमा समग्र विषय भनिहालेँ। त्यस्ता उहाँले थुप्रै कामहरू गर्नुभएको छ। यो भ्याक्सिनको विषयमा पनि यो कसैले नेपालमा गर्न नसकेको काम उहाँ र हेटौडामा एकजना चाहिँ व्यक्ति हुनुहुन्छ, दुईजना व्यक्तिहरूले जुन महान काम गर्नुभएको छ त्यो भ्याक्सिनको कुरालाई उहाँले के गर्नुभएको छ भने अथवा त्यो राम्रो हुन सक्छ या नहुन सक्छ, तर त्यसलाई चाहिँ परीक्षण गरेर प्रयोगमा ल्याउने वा नल्याउने राज्यको जिम्मेवारीको कुरा हो नि।
दुईजनाले गरे।
तर त्यो कुरालाई भन्दा पनि अहिले के गरिरहेको छ भने चाइना र यो चाहिँ रुसबाट विदेशबाट ती ल्याउने चाहिँ ती भ्याक्सिनहरूको चेक जाँचको कुराहरूलाई प्राथमिकता दिने, तर आफ्नै नेपालमा उत्पादित व्यक्तिहरूले चाहिँ अथवा विज्ञ व्यक्तिहरूले निर्माण गरेका वस्तुहरूलाई चाहिँ चासो नदिनु, यो यस्तै प्रकारको।
विदेशबाट
अब त्यस्ता व्यक्तिहरूले चाहिँ राम्रा काम गर्दै गयो भने त यो राज्य चाहिँ यो आफूलाई चाहिँ एउटा असफलताको अथवा कायरताको एउटा प्रदर्शनबाट चाहिँ उहाँलाई चाहिँ पक्राउ गरिएको भन्ने कुरा बुझ्न सकिन्छ।
भनेपछि विदेशबाट गोरुको मासु चाहिँ आयात गर्ने, स्थानीय रूपमा गोरु काट्यो भने जेल हाल्ने जस्तै हो क्या हो यो?
हो, यो षड्यन्त्र हामीले देख्यौँ नि, महावीर पुन जस्ता मान्छेहरूले चाहिँ नयाँ नयाँ कुराको आविष्कार गर्नुभएको छ होइन, त्यस्ता मान्छेहरूलाई प्राथमिकता दिएको छैन। अनि नेपालमा चाहिँ हेलिकप्टर बनाउने मान्छेहरू पनि छन् होइन, नेपालमा चाहिँ अहिले ट्र्याक्टरहरू बिग्रेका बाइकहरू सङ्कलन गरेर ट्र्याक्टर बनाएर चाहिँ केही प्रदर्शन गर्ने मान्छेहरू पनि छन्।
त्यस्तालाई प्राथमिकता छैन,
डाक्टर केसी, गोविन्द केसी जस्ता मान्छेहरूले चाहिँ स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ भन्ने एउटा अभियन्ताहरू छन्। त्यस्ताहरूलाई पनि चाहिँ जसरी एउटा कुण्ठित बनाएर राज्यले के गर्दैछ भने यो विदेशी मोह राज्यको छ। किनभने बाहिर कमिसन खान पाए बाहिरको मोह किन हुन्छ, भित्रकोलाई किन प्राथमिकता दिँदैन भने भित्रकोलाई संरक्षण र प्राथमिकता दिँदाखेरि भित्र लगानी गर्न पर्यो, दाइँ लाग्छ, त्यहाँ घाटा भयो।
कमिसन खान पाइने, घाटा भयो,
तर बाहिरको कुरा के छ भने सजिलै आयात गर्न सकिने भयो, त्यहाँ कमिसनको कुराहरू पनि हुने भयो होइन, हो यो फाइदा पनि हुने भयो।
फाइदा पनि हुने भयो।
त्यसैले हामी यो मगन्ते प्रवृत्ति यो राज्यको जो छ, यो मगन्ते प्रवृत्तिको कारणले गर्दाखेरि आफैले निर्माण गर्ने कुराहरूलाई चाहिँ इन्कार गर्नुको तात्पर्य यही हुन सक्छ।
अनि सर, अनि जो सुभाषजीको त्यो भनौँ न त्यो मुद्दा लाग्यो नि, त्यो अफवाह फैलाएको, अनि त्यो केस चाहिँ अहिले हामी सुन्दैछौँ एकैचोटि उहाँको फ्यामिलीले सर्वोच्चमा रिट दिएको छ भन्दैछन् होइन, र त्यसको आज केही सुनाइ पनि हुने कुरा हामी सुन्दैछौँ। यो बारे तपाईँलाई के जानकारी छ?
होइन, यो मैले प्रत्यक्ष जानकारी त त्यहाँबाट मैले त्यो कसरी गइरहेको छ मलाई त्यो कुरा जानकारी भएन, तर पक्राउको विषय र उहाँले आफ्नो परिवार, उहाँकै परिवारले चाहिँ आफ्नो उहाँको सुबास सुब्बाको चाहिँ असल मिसनको बारेमा राज्यले प्रभावकारी ढङ्गले चाहिँ पक्राउ गर्यो होइन, र यसको बारेमा चाहिँ यो सर्वोच्चले न्याय दिनु पर्यो भन्ने हिसाबले उहाँले सर्वोच्चमा त्यो रिट दायर गरेको हुनुपर्छ र त्यो सत्य नै हुन्छ, त्यो साँचो नै हुन्छ र जहाँसम्म चाहिँ त्यो कुराको चाँडो सुनवाई हुन्छ।
भनेपछि तपाईँको विचारमा उहाँको आज विजय नै हुन्छ लाग्छ?
होइन, आज वा भोलि जुनसुकै समयमा विजय हुन्छ, किन उहाँ अपराधी होइन नि, विजय हुनुपर्छ।
जुनसुकै दिन पनि विजय हुनुपर्छ।
उहाँ अपराधी होइन नि, उहाँले के अपराध गर्नुभयो? उहाँले देशमा अथवा चाहिँ हस्पिटलका ठाउँहरूमा हुने गतिविधिहरू चलखेलहरू नबढोस्, राज्य त्यसबारे सतर्क हुनुपर्छ भन्ने कुरा जानकारी गराउनु भएको छ। अर्को कुरा र भ्याक्सिनको कुराहरूलाई पनि उहाँले के गर्नुभएको छ भने नेपालमा हामीले जुन कुराहरूको निर्माण गर्छौँ, उत्पादन गर्छौँ, त्यसको निम्ति राज्यले सम्मान गर्न पर्यो। सफल होस् या नहोस् त्यसको मूल्याङ्कन त गर्नु पर्यो नि। असफल भयो, यो असफल भयो भन्नु पर्यो, सफल भएपछि त्यसलाई मान्यता दिनु पर्यो होइन। त्यो कुरा त्यस्ता एउटा असल काम कुरालाई अगाडि बढाउने व्यक्तिहरूलाई चाहिँ त्यत्तिकै भित्र थुन्दैमा राज्य त्यो कुरामा सफल हुँदैन। त्यसैले उहाँ निष्पक्ष हुनुहुन्छ, उहाँले कुनै अफवाह फैलाउनु भएको छैन, सत्य कुराहरू बाहिर ल्याइराख्नु भएको छ। उहाँको समर्थनमा आज धेरै आवाजहरू चाहिँ धेरै विज्ञहरूबाट आवाजहरू आइराखेको छ, यो प्रभाव गरियो भन्ने कुराहरू छ। त्यसैले गर्दाखेरि उहाँ अवश्य पनि लामो समय जेलमा बस्ने अवस्था छैन, उहाँ चाँडै रिहाई हुनुहुन्छ, चाँडै विजय हुनुहुन्छ। त्यो नगरी राज्यलाई सुखै छैन।
अब इनकेस उहाँको भनौँ न रिहाई भएन, अर्थात् उहाँलाई गाह्रो पार्ने काम गर्यो भने अब हाम्रो इसाई समुदायले के गर्न सक्छ त उहाँको पक्षमा?
अब इसाई समुदाय कसरी हेरेर बसेको त यो कुरा हामी जान्दैनौँ, तर त्योभन्दा बाहिर उहाँ समाजसेवी, एउटा इसाई मात्र नभएर समाजसेवी व्यक्ति भएको कारणले गर्दाखेरि
भनेपछि बाहिरको समुदायले आन्दोलन गर्छ,
गर्छ। किनभने उहाँले समाजलाई प्रभाव पर्ने असल कामहरू गर्नुभएको छ क्या, ठुलो गुण लगाउनु भएको छ।
ठुलो गुण लाउनु भएको छ,
राज्यले लकडाउनको समयमा 5 किलो चामलको राहतले चाहिँ अहिलेसम्म हेर्ने हो भने 13 अर्ब ढुकुटी सिद्ध्याएको छ। तर उहाँले के गर्नुभएको छ भने आफ्नै एउटा परिश्रम गरेको स्रोतबाट धेरै मान्छेलाई राहत वितरणको काम गर्नुभएको छ, सेवाको काम गर्नुभएको छ, हुन आउने खतरादेखि जनचेतनाको कामहरू अनि उहाँले प्रभाव गर्नुभएको छ।
लाखौँको राहत बाँड्नुभयो।
उहाँले कुनै पनि अपराध गर्नुभएको छैन,
भनेपछि इसाई समुदाय के अरे चुप्प लागेर बसे पनि अरू नेपाली समाज चाहिँ चुप्प लाग्दैन भन्नु खोज्नु भयो।
लाग्दैन, त्यो पो लाग्दैन। किनभने यदि आन्दोलन गर्छन्, किनभने यो हामीले यो मेरो मनगणन्त विचारै होइन।
आन्दोलित हुन्छ यदि उहाँलाई अझै अन्याय गरियो भने।
हामीले हिजो अस्ति तारा बरालको इन्टरभ्यू भयो, दिल्लीराम खनालको इन्टरभ्यू भयो, त्यसै गरी गएर चाहिँ होइन थुप्रै चाहिँ व्यक्तिहरूको, एकजना यो भरत दाहाल भन्ने हुनुहुन्छ, उहाँहरू लगायतका हामीले इन्टरभ्यू हेऱ्यौँ, आङ्काजी शेर्पा, यी धेरै विद्वानहरू, धेरै यी व्यक्तिहरूले के गर्नुभएको छ, आवाज उठाइराख्नु भएको छ।
सुरजित दत्तको, आङ्काजी शेर्पा, अनि आङ्काजी शेर्पाले त हिजो भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ अब नेपालमा रामदेवको जस्तो रोल, इन्डियामा रामदेवको जस्तो नेपालमा रोल खेलेको कारण मेडिकल माफियालाई चाहिँ सही नसक्नु भएर यस्तो फसाउनु खोज्या हो भन्दै थियो नि, हो?
यो वास्तविक हो। किनभने वास्तविक हो, मैले भने नि यो, किनभने यहाँ बिचमा सबैभन्दा डरलाग्दो नेपालको कुरा के हो भने राजनीति क्षेत्रमा सबैभन्दा यो नेपालको नीतिलाई, नेपालको कानुनलाई, नेपालको सबै कुराहरूलाई चाहिँ धमिलो बनाउने कर्मचारी तन्त्र, ब्युरोक्रेसी, र यो बिजनेस क्षेत्रमा यो माफिया तन्त्र जो छ नि, यो माफियाहरूको चलखेलकै कारणले गर्दाखेरि के छ भने असल काम गर्ने मान्छेहरूलाई पाखा लगाएपछि गलत मान्छेहरूको यो हाबी हुन्छ, त्यसबाट उनीहरूले ठुलो चलखेल गर्न पाउँछ, ठुलो इन्कमको स्रोतहरू चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट लाभ लिन सक्छ।
कसरी बताइदिनुहोस् न यो बारे। हजुर हजुर हजुर।
त्यो प्रभाव गर्ने दृष्टिले पनि के छ भने अनि उहाँ जस्ता व्यक्तिहरूलाई त्यो कुनामा थन्काइयो भने त्यो फेरि अर्को मनपरी गर्न पाउँछ भन्ने माफियाहरूको षड्यन्त्र त्यो वास्तविक हो।
सर, अब तपाईँ एउटा राजनीतिमा पनि विशेष रुचि भएको मान्छे होइन, र के आङ्गाजी शेर्पा त उहाँको पक्षमा एक किसिमले खुलेर बोलेको छ होइन, के उहाँको पार्टीले, जनता समाजवादी पार्टीले पनि सपोर्ट गर्छ होला त यो केसमा, हाम्रो पास्टर सुबास सुब्बाजीको केसमा?
होइन, कोही अब पार्टीले समर्थन गर्ने र नगर्ने भन्दा पनि पार्टी पनि सबै सचेत छन् भन्न मिल्दैन, पार्टीभित्र पनि सबै सकारात्मक व्यक्ति छन् भन्ने छैन।
छैन।
त्यहाँ पनि यो भ्रष्टाचार गर्ने व्यक्तिहरू पनि छन्, त्यहाँ अनेकौँ चाहिँ दलाली गर्ने व्यक्तिहरू पनि छन्। म पार्टीको कसैको नीतिको कुराहरू लिँदिनँ, तर आम जनताको समर्थन, बुद्धिजीवीहरूको समर्थन, यो सकारात्मक एउटा परिवर्तनकारी समूहहरूको समर्थनले गर्दाखेरि अभियन्ताहरू हो सकारात्मक पक्षहरूको चाहिँ समर्थन छ।
विभिन्न अभियन्ताहरूको व्यक्तिगत समर्थन छ।
त्यसैले गर्दाखेरि पनि हाम्रो सुभाष सुब्बाजीलाई लामो समयसम्म जेलमा रहन दिनुहुन्न। यदि यो कुरालाई फेरि जाल षड्यन्त्रको रूपमा अझै जेलमा चाहिँ उहाँको यो बन्धकीकरणलाई चाहिँ लम्ब्याइयो भने सडक आन्दोलनको खतरा चाहिँ बढ्न सक्छ।
अनि सर, अब यो समस्या र यसको समाधान सम्बन्धी अन्तमा तपाईँको के भन्नुपर्ने कुरा छ त?
अनि यसको समाधान म राज्यलाई के भन्न चाहन्छु भने, राज्यका सम्बन्धित निकायमा भएकाहरूलाई के भन्न चाहन्छु भने, असल व्यक्तिहरूको, उत्पादनशील व्यक्तिहरूको, उद्यमशील व्यक्तिहरूको संरक्षण गर्न र प्रयोग गर्न राज्यले जान्न पर्यो।
हाम्रो सुभाष सुब्बा केस। हजुर हजुर,
आज सुभाष सुब्बा मात्र होइन, महावीर पुन जस्ता आविष्कार गर्ने व्यक्तिहरू
उहाँ जस्ता क्यापेबल मान्छेहरूलाई यसरी दुःख दिने काम होइन, प्राइज गर्नु पर्यो भन्ने हो, पुरस्कृत
हो, उहाँहरूलाई के गर्नु पर्यो भने असल काम गर्ने मान्छेहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो, उनीहरू सही काममा उनीहरूलाई प्रयोगमा ल्याउनु पर्यो, उनीहरूको सकारात्मक आवाजहरू सुन्न पर्यो, नकारात्मक कुराहरूमा पनि सुझावहरू सल्लाहहरू दिन सकियो। तर ठाडै राज्यले जुन पहुँच पुर्याउन सकेको छैन त्यो विषयलाई चाहिँ राज्यले स्वीकार गरेर एउटा बुद्धिजीवी यस्ता चाहिँ आविष्कार गर्ने व्यक्तिहरूको चाहिँ समर्थन र सहयोग गर्न पर्यो र पूर्वाग्रही बन्न भएन भन्ने कुरा चाहिँ म राज्यलाई अनुरोध गर्न चाहन्छु भने म आम पब्लिक अथवा चाहिँ क्रिस्चियन समुदाय अथवा चाहिँ सचेत नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने, नेपाली आम समाजलाई म के गर्न आह्वान गर्न चाहन्छु भने, यस्ता थुप्रै असल व्यक्तिहरू, कुलमान घिसिङ जस्ता असल व्यक्तिहरू, विजय शाही जस्ता मेमोरी किङ चाहिँ क्षेत्रमा चाहिँ एउटा नयाँ आविष्कार गर्नुपर्छ भन्ने व्यक्तिहरू, महावीर पुन जस्ता व्यक्तिहरू, डाक्टर गोविन्द केसी जस्ता व्यक्तिहरू, सुभाष सुब्बा जस्ता असल व्यक्तिहरूको विषयमा हामीले आवाज उठाउन हामी कहिले पनि नछोडौँ र हामीले आवाज उठाउँ र उनीहरूलाई असल काम गर्ने एउटा अभियन्ताहरूलाई हामीले सबैले साथ दिएर जाउँ।
नेपाली समाज। हजुर,
र हामी यो पनि नगरौँ कि कुनै पनि खराब कुराहरू, खराब कामहरूको हामीले आवाज उठाउन, खराबको विरुद्धमा हामीले आवाज उठाउन हामीले चाहिँ छोड्यौँ भने र अपराधीहरूको अथवा गलत व्यक्तिहरूको, गलत सङ्घ संस्थाहरूको हाबी हुन्छ र देशलाई चाँडै नै खतरातिर पुर्याउने अवस्था सिर्जना हुन्छ। त्यसका निम्ति हामी सचेत नागरिक भएर हामी अगाडि बढौँ। कसैको दास नागरिक होइन, कसैको नौकर नागरिक होइन, डर त्रासको नागरिक होइन, निडर नेपालीको हिसाबले र सचेत नागरिकको हिसाबले चाहिँ हामीले आफ्ना आवाजहरू उठाउँदै अगाडि बढौँ। मेरो चाहिँ अनुरोध त्यही हो।
हुन्छ सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। हाम्रो जयमसी टिभीको यो विशेष अन्तर्वार्तामा आएर आफ्नो अमूल्य समय दिनुभयो र आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएको लागि प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
धन्यवाद छ, धन्यवाद। म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। जसरी अहिले पछिल्लो समय सुभाष सुब्बाको विषयदेखि लिएर थुप्रै घटनाक्रमहरूको बारेमा आफ्ना जिज्ञासाहरू र अहिलेको परिस्थितिसँग जोडिएका विषयहरू सबैको माझमा राख्ने अवसर दिनुभयो। म यसकारण जय मसीह टिभीलाई म धन्यवाद, जय मसीह भन्न चाहन्छु।
जय मसीह।